नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज म रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपालको खुला प्रतियोगितात्मक परीक्षाको आवेदन फार्म भर्ने सूचना लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। लोकसेवा आयोगको सहमति अनुसार देखाएका पदहरूमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिल बमोजिम योग्यता पुगेका, कुनै बात कसुर नलागेका योग्य नेपाली नागरिकले आफूले प्राप्त गरेको नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र, तालिमको प्रमाणपत्र तथा काम गरेको अनुभवको प्रमाणको प्रतिलिपि संलग्न गरी यो सूचना प्रकाशित भएको मिति 21 दिन र दोब्बर दस्तुर 7 दिनभित्र समितिबाट निर्धारित दरखास्त फारम भरी समितिको प्रशासन महाशाखा वा प्रादेशिक प्रशासन कार्यालय, प्रसारण कार्यालय वा प्रसारण केन्द्र मार्फत प्रशासन महाशाखामा आइपुग्ने गरी दरखास्त दर्ता गराउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। रित नपुगी म्याद नाघी वा दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजात संलग्न नभई पेश हुन आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। दरखास्त फारम, पाठ्यक्रम, विज्ञापन रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट डाउनलोड गर्न सकिन्छ। साथीहरू, शैक्षिक योग्यताको प्रमाणपत्र, तालिमको प्रमाणपत्र, समावेशी प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, समकक्षता, समबद्धता, काम गरेको अनुभवको प्रमाणपत्र लगायतका प्रमाणपत्र दरखास्त दिने अन्तिम म्यादभित्रै जारी भएको हुनुपर्नेछ। त्यसपछि जारी भएका प्रमाणपत्रहरूलाई मान्यता दिइने छैन भनेको छ साथीहरू। यसमा चाहिँ पद इन्जिनियर तह 7, पद सङ्ख्या 3, रिक्त स्थान प्रादेशिक प्रसारण कार्यालय धनकुटा 1, प्रादेशिक प्रसारण कार्यालय बर्दिवास 1, त्यसै गरी प्रादेशिक प्रशासन कार्यालय दिपा 1, खुल्लामा 1 जना, महिला 1 र जनजाति 1 रहेको छ साथीहरू। यसको शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा कम्युनिकेसन इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा रेडियो इन्जिनियरिङ वा कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको। त्यसै गरी प्रशासकीय अधिकृत तह 6 पद सङ्ख्या 2 रहेको छ। प्रशासन महाशाखा रिक्त स्थान खुल्ला तथा समावेशी, खुल्ला 1 जना, महिला 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह उत्तीर्ण गरेको। त्यसै गरी लेखा अधिकृत तह 6 पद सङ्ख्या 2, प्रादेशिक प्रसारण कार्यालय पोखरा 1, प्रादेशिक प्रसारण कार्यालय सुर्खेत 1 जना, खुल्ला 1 जना र महिला 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यापार प्रशासनमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी व्यापार अधिकृत यो पनि तह 6 रहेको छ। यो पद सङ्ख्या 1 जना, खुल्ला 1 जना, शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी कार्यक्रम अधिकृत तह 6 पद सङ्ख्या 1, खुल्लामा 1 जना, माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार वा पत्रकारिता विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी गायन वाद्य संयोजक यसमा यो पनि तह 6 को नै रहेको छ साथीहरू। यो चाहिँ पद सङ्ख्या 1 जना, खुल्लामा 1 जना रहेको छ। मान्यता प्राप्त खुल्लामा 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट सङ्गीत सम्बन्धी कुनै विधामा स्नातक तह उत्तीर्ण गरेको। त्यसै गरी सम्पादक नेपाली यो तह 6 को रहेको छ। पद सङ्ख्या 1 जना, खुल्लामा 1 जना, माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार वा पत्रकारिता विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी संवाददाता यो पनि तह 6 पद सङ्ख्या 1 जना, खुल्लामा 1 जना, माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार वा पत्रकारिता विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको। प्रधान सहायक, यो चाहिँ तह 5 को, पद सङ्ख्या 1 जना, खुल्लामा 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको। त्यसै गरी लेखापाल तह 5, पद सङ्ख्या 1 जना, खुल्लामा 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यापार प्रशासनमा 10+2 जोड वा सो सरह उत्तीर्ण गरेको। वरिष्ठ व्यापार सहायक पद सङ्ख्या 1, खुल्लामा 1, मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यापार प्रशासनमा 10+2 वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी वरिष्ठ प्राविधिक सहायक तह 5, पद सङ्ख्या 7 जना, खुल्लामा 4, महिला 1, जनजाति 1 र मधेसी 1 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स वा इलेक्ट्रिकल वा कम्प्युटर इन्जिनियरिङमा 3 वर्षे डिप्लोमा वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी वरिष्ठ कार्यक्रम सहायक तह 5, पद सङ्ख्या 2, खुल्ला 1 र महिला 1, माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार वा पत्रकारिता विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी वाद्यवादक तह 5, पद सङ्ख्या 1, खुल्लामा 1, मान्यता प्राप्त शिक्षण संस्थाबाट सङ्गीत वाद्यवादन सम्बन्धी कुनै विधामा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी समाचार वाचक नेपाली तह 5, पद सङ्ख्या 1, खुल्लामा 1, माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार वा पत्रकारिता विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी कार्यालय सहायक तह 4, पद सङ्ख्या 1, खुल्लामा 1, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई वा सो सरह उत्तीर्ण गरेको। त्यसै गरी सहायक लेखापाल तह 4, पद सङ्ख्या 1, खुल्लामा 1 जना रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यापार प्रशासनमा 10+2 वा सो सरह उत्तीर्ण। त्यसै गरी प्राविधिक सहायक तह 4, पद सङ्ख्या 10, खुल्लामा 5 जना, महिला 2, जनजाति 1, मधेसी 1, दलित 1 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषय सहित टिएसएलसी वा एसएलसी वा एसईई उत्तीर्ण भई प्रसारण सम्बन्धी क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव प्राप्त वा 1 वर्षको तालिम प्राप्त गरेको। त्यसै गरी कार्यक्रम सहायक तह 4, पद सङ्ख्या 1, खुल्लामा 1 जना रहेको छ। माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार वा पत्रकारिता विषयमा 10+2 जोड उत्तीर्ण गरेको। उल्लेखित पदहरूको लागि दरखास्त फारम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट डाउनलोड गरी A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट गर्न सकिनेछ। साथीहरू, दरखास्त बुझाउने समय दिनको 11 बजेदेखि 4 बजेसम्म। दरखास्त दस्तुर तह 7 को लागि 1000, तह 6 को लागि 900, तह 5 को लागि 500, तह 4 को लागि 400। रेडियो प्रसार सेवा विज्ञापन विकास समिति रेडियो नेपालको एभरेस्ट ब्याङ्क लिमिटेड बानेश्वर खाताको हिसाब नम्बर 001211022000000000 मा जम्मा गरेको सकल भौचर संलग्न गर्नुपर्नेछ। अन्य प्रादेशिक प्रसारण कार्यालय वा केन्द्रहरूको हकमा दरखास्त दिने सम्बन्धित प्रसारण कार्यालय वा प्रसारण केन्द्रले तोकेको ब्याङ्कमा बुझाई सकल रसिद भौचर दरखास्तका साथ संलग्न गर्नुपर्नेछ। साथीहरू, एक उम्मेदवारले एउटै पदको लागि एकभन्दा बढी समूह सहभागी हुने भएमा प्रत्येक समूहको लागि थप 200 दस्तुर लाग्नेछ। उमेर दरखास्त दिने अन्तिम मितिसम्म देहाय बमोजिमको उमेर पुगेको हुनुपर्नेछ। सहायक स्तरको लागि 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको, अधिकृत स्तरको छैठौँ र सातौँ तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र महिलाको हकमा 40 वर्ष ननागेको र अपाङ्ग भएका व्यक्तिहरूबीच प्रतिस्पर्धा गर्न पाउने उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। साथीहरू, परीक्षाको किसिम लिखित प्रयोगात्मक हुने भनी उल्लेखित भएका पदहरूको लागि मात्र र अन्तर्वार्ता। त्यसैगरी कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको मात्र, चारित्रिक प्रमाणपत्र वा उमेर खुलेको प्रमाणपत्रको प्रतिलिपि, विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएका उम्मेदवारको हकमा समकक्षताको प्रतिलिपि, हालसालै खिचिएको पासपोर्ट साइजको 3वटा फोटो लाग्छ साथीहरू। त्यसैगरी तलब सुविधा समितिको नियमअनुसार। को भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। धन्यवाद।